दुखेको छैन, दुखेको छैन, दुखेको छैन, दुखेको छैन। मासु बढेर आएछ, यो सेकायो भने काम हुँदै जान्छ।
यसलाई दैनिक सेक्ने कि कस्तो हो?
3 दिन औषधि दिने
3 दिनमा? हजुर।
है। हाम्रो विशेष एउटा जडीबुटीबाट बनाएको हुन्छ। यो सेकाउँदाखेरि स्वेलिङहरू काम हुँदै जान्छ, सुन्निएकोहरू पोल्यो। यहाँ दुखेको छ है।
हजुर, दुखेको छ।
पहिला लड्यो कि के भयो? त्यतिकै दुखेर आयो, त्यति दुखेर आएन।
हजुर, अलिअलि दुख्यो।
यो चाहिँ हाम्रो सोरिक विधि अनुसार सोवा रिग्पामा चाहिँ विभिन्न औषधि मात्रै नभएर विभिन्न यो थेरापीहरू पनि हुन्छन्। एउटा चाहिँ हाम्रो अकुपङ्चर, मोक्साबेसन, कपिङ थेरापी, अनि यो मोक्सा थेरापी भन्छ होइन। मोक्सा थेरापी भनेको उहाँको यो नासा चाहिँ यहाँ च्यापिरहेछ, यसलाई चाहिँ माथि तानेर अपरेसन बिना नै खोलिदिने है कपिङबाट। जुन नासा च्यापेको हुन्छ यसलाई चाहिँ मोक्सा अथवा कपिङ थेरापी गरेर, मोक्सा थेरापी, कपिङ थेरापी गरेर के हुन्छ, नासा च्यापेकोलाई चाहिँ छुट्याएर सर्कुलेसन हुन्छ, रिकन्डिसनमा आउन सक्छ। त्यही भएर अपरेसन बिना नै हामीले चाहिँ सोरिक विधिबाट, साइन्स अफ हिलिङबाट चाहिँ हामीले यसरी उपचार गर्न सक्छौँ है। त्यही भएको हुनाले उहाँ चाहिँ यहाँको नासा च्यापेको छ अलिकति, त्यही भएर यहाँ चाहिँ हामीले चाहिँ अब मोक्सा थेरापी अथवा कपिङ थेरापी गर्दैछौँ। लुज है, तपाईँ लुज ल, यसरी तान्छ नेचुरल होइन। यहाँबाट गर्नुपर्छ,
अगाडि।
यो च्यापेको ठाउँलाई चाहिँ माथि उठाएर उसलाई चाहिँ त्यो गर्दाखेरि नासा च्यापेको चाहिँ अपरेसन बिना नै यसरी खुल्न सक्छ, ब्लड सर्कुलेसन हुनसक्छ, नासाले राम्रो हुनसक्छ पूर्ण।
युज नगरेर केही पनि छैन।
तपाईँले कपिङ गर्यो कि यो मोक्सा थेरापी गर्यो? कपिङ होला नि
मोक्सा पनि गरेँ, कपिङ पनि गरेँ। मोक्सा मेरो चाहिँ लियो भने भन्दा
तपाईँ
गर त।
होइन, दुखेको छ छैन दुखेको।
दुखेछ छैन है? केही छैन, राम्रो हुन्छ हो तपाईँको ल।
अहिले घरमा
थेरापी हो।
मोक्सा थेरापी
यो विधि चाहिँ अकुपञ्चर विधि हो। यो चाहिँ भगवान् बुद्धले सोरिक विधि अन्तर्गत नै बताउनु भएको छ र यो जति पनि अहिले बुद्धिस्ट राष्ट्रहरूमा चाइना अनि रुस, कोरिया, थाइल्यान्ड, जापानमा बढी डेभलप भएको थियो र यो चाहिँ अहिले यहाँ पनि भगवान् बुद्धकै सोवा रिग्पामै भएको कारणले विभिन्न नसा चेपेको, हड्डी खिएको अनि सुगर, प्रेसर, पाइल्स लगायत मुख बाङ्गिएको अनि प्यारालाइसलाई अनि आँखाहरू बाङ्गिएको, बोली नआउनेहरू लगायत अल रोगलाई जतिवटा रोग लाग्छ त्यतिवटालाई नै 200 स्पेसल चाहिँ 214वटा पोइन्टमा हानेर हैन, अनि प्रेसर हाई हुनेलाई पनि घटाउन मिल्छ यस पञ्चरबाट, अनि लो हुनेलाई पनि बढाउन मिल्छ। सबै यसैबाट नै अल रोग निको बनाउने विधि हो यो चाहिँ।
मेरो नाम भावना राई, पाँचथर राँकेबाट आएको। म यहाँ काखीमा यस्तो घाउ आएको छ, त्यही भएर डाक्टर साहब आउनुभएको थियो ट्रेनिङमा माथि राँकेमा, अनि थाहा भएर यहाँ बोलाउनु भएको थियो।
डरेन। हजुर।
1 2 3 गते हिजोदेखि
कहिलेदेखि चाहिँ उपचार गराउनु थाल्नुभयो? हिजोदेखि। अब डाक्टर साहबले के भन्नुहुन्छ, कति दिन गर्नुपर्छ होला?
3 दिन गर्नुपर्छ।
3 दिन।
धेरै भएको छैन देखाएको, अपरेसन गर्नुपर्छ भन्यो हस्पिटलमा देखाउँदा चाहिँ।
ए।
औषधिले नै सुकाउँछ भन्दै हुनुहुन्छ। डाक्टर साहबले 3 दिन गर्नुपर्छ भन्नुभएको छ, अनि भोलिसम्म गर्नु भने औषधि खानुपर्छ 1 महिनाको।
अँ।
ठिकै छ, धन्यवाद।
अस्ति निकाले कस्तो छ अहिले? अलि सजिलो छ?
हजुर,
खाना रुच्छ कि रुच्दैन अहिले?
ठाउँ कसो भने इलाममा आएको।
तपाईँले जन्डिस भएको कति भयो? माथि हेर्दा कसरी दुख्दैन? दुख्दैन। प्रेसर अलिक लो रहेछ, पानी धेरै खानु होला। तपाईँ अब एक महिनाको लानुहुन्छ कि 15 दिनपछि आउनु? एक महिनाको लाँदा राम्रो होला है, टाढा छ होइन? दबाई एकचोटि हजुरले चाहिँ थेरापी गरेर जानुहोस् जन्डिस, अनि एक महिना औषधि खानु होला, त्यसपछि म फेरि एकचोटि चेकअप गर्छु ल।
फुलमाया तामाङ। घुँडा दुख्ने, ढाड दुख्ने, यस्तै
सुन्निने यो भयो, निकै साह्रो पारेको 2 वर्ष जस्तो भयो। अलिअलि दुखेको चाहिँ 4-5 वर्ष भयो। पहिला क्याम्पमा देखायो, अनि त्यहाँदेखि विराटनगर देखायो।
तपाईँले यहाँ चाहिँ कहिलेदेखि गराउनु भयो?
4 महिना भयो।
4 महिना।
4 महिना जस्तो भयो।
4 महिनामा के परिवर्तन भएको जस्तो लाग्छ तपाईँलाई?
सुन्निएको चाहिँ राम्रो हुँदैछ। घुँडा दुख्नुलाई यो घुँडा दुख्नु चाहिँ दुख्दैछ कि, तर सुन्निएको चाहिँ मजाले बस्यो। खर्च हुन त विराटनगरतिरै थुप्रो भयो अनि खर्च भयो, तर सुन्निएको पनि बसेन उता त।
खर्च यहाँ अलिक कम छ।
दबाई खाएको अनुसार काम गरेको जस्तो लागिरहेछ।
सुन्निएकोमा चाहिँ धेरै राम्रो गर्दैछ। अब यो दुख्नु चाहिँ अलिक भएको छैन निको चाहिँ छोडेको छैन घुँडा
घुँडा चाहिँ दुख्दैछ।
डाक्टर साहबले यो घोडाको लागि चाहिँ के गर्नुपर्छ भनिरहेको छ?
खै दबाई खाँदै गर्नुपर्छ, पछि पछि निको हुन्छ त भन्नुहुँदैछ।
यिनीहरू चाहिँ दुखिरहेको छ।
यो अहिले त्यति चाहिँ चिलाउँदैन सर, तर यिनीहरू घटेको छैन होइन। अनि फेरि अनि यतापट्टि यहाँ पनि होइन।
खाना रुचेछ कि छैन? खाना रुच्छ होइन?
खानाहरू त हजुर चिलाउनु चाहिँ चिलाउँदैन भन्छ कि सर। अब सबै पारिरहेछ नि त, यहाँबाट चिनी।
पहिला धेरै चिलाउँथ्यो होइन?
हजुर, पहिला जस्तो चाहिँ
यस्तो गर्दै जान्छ, बिस्तारै घट्छ।
बिस्तारै
अरू जिउमा छैन, यता केही छैन है?
छ नि सर, जिउमा पनि छ, हात खुट्टामा पनि छ, अनि अर्कोमा पनि छ सर। यहाँनिर कि कहाँनिर पनि यत्रै छ है सर। त्यो यस्तोको चाहिँ दबाई नै छैन भनेको छ। अनि के गर्नु सर?
त्यहाँ क्याम्पबाट दबाई दिएको छैन?
दिएको छैन। त्यो क्याम्पमा सुधा डक्टर भन्छ, लेडिस डक्टर छ नि छालाको, उसलाई देखाएको सर। अनि यसको दबाई नै छैन भनेर अनि कहीँबाट पनि दबाई दिएकै छैन। यो उसमा इन्डियामा देखाउँदा पनि।
प्रेसर ठिक छ। अस्तिभन्दा चिलाउने त काम भएछ नि तपाईँलाई होइन? पहिला धेरै चिलाउँथ्यो होइन?
हजुर हजुर, नभए त त्यो यस्तो गरिराख्ने नि त, खुन निस्किने गरी गन्याउने नि त त्यो उयोहरू यस्तोहरू।
बस्नै सक्दैन थियो पहिलाभन्दा बेटर छ, बेटर छ तपाईँ राम्रो भइरहेको छ।
हजुर हजुर, त्यो चिलाउने चाहिँ एकदम ठिक हुँदैछ होइन, तर यो हराउनु चाहिँ हराएन क्या सर।
अब यो चिलाउने अब चिलाउने
छोरीको चाहिँ अलिकति जिउमा त्यो उहरू छ कि गाँठो गाँठी फोका फोकी, अनि त्यस कारणले आएको।
हजुर। यो पहिला कहाँ देखाउनु भएको थियो?
पहिला हस्पिटलमा देखाएको छाला डक्टरलाई, खै दबाई छैन भन्नुभयो कि, अनि त्यहाँदेखि यहाँ आउनु थालेको।
हजुर। यहाँ चाहिँ जचाउनु भएको कति जस्तो भयो?
अब यो साउनमा 1 साल पुग्छ।
के परिवर्तन भयो?
हजुर, चिलाउने चाहिँ धेरै नै काम भयो।
अन्तखेरि तपाईँको यहाँ खर्चको उयो चाहिँ कस्तो छ तपाईँको?
खर्च ठिकै छ जस्तो छ भाइ, ठिकै नै हो। अब जचाउनु पैसा लाग्दैन होइन, देखाउनुलाई दबाईको मात्रै।
हजुर। अन्त अहिले डाक्टर साहबले के भन्नुभएको छ अहिले?
अब दबाई चलाउँदै गर्नुपर्छ भन्नुभएको छ।
ए अन्त तपाईँलाई यो उयोपट्टि विश्वास लागिरहेको छ कि के कसो?
हजुर हजुर, विश्वासै छ मलाई, धेरै विश्वासै छ, त्यस कारणले त म ल्याउँदैछु छोरीलाई।
मेरो किशोर राई, धरान 15।
हजुर। कहाँदेखि आउनुभयो? हजुर, के को लागि यहाँ आउनुभएको थियो?
यहाँ मलाई प्रेसर बढेको थियो, त्यस कारणले यहाँ आएको। डक्टरहरू पहिला हस्पिटल गएँ, डक्टरकोमा गएँ, दबाई खाएँ होइन।
हजुर। हजुर।
त्यो हस्पिटल दबाई चाहिँ जिनभरि खानुपर्छ भन्ने थाहा भयो। अनि जिनभरि पनि नखाने, अलि कति खाएर छोड्नुपर्छ भन्ने सोध्दै जाँदाखेरि यहाँनिर पाउँछ अरे, जिनभरि खानु नभए निको भएपछि नखाँदा हुने भनेर सुनेर यहाँ आएँ।
हजुर।
सुरुमा 170 हस्पिटल दबाई खाएर पनि 170 थियो।
हजुर।
अहिले 18 महिना भयो यहाँ दबाई खान थालेको। यहाँ चाहिँ अहिले ठिक आयो, 120मा झऱ्यो प्रेसर।
खर्च महँगो छ कि कस्तो छ कि ठिकै छ?
खर्च ठिकै छ, त्यति महँगो होइन।
तपाईँ यहाँ ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ?
दबाई त्यति महँगो लाग्दैन, त्यत्रो महँगो होइन।
ए ठिक छ।
यो सजिलो के जिन्दगीभरि खानु नपर्ने।
हजुर।
यहाँको दबाई एन्टिबायोटिक पनि हुँदैन अरे।
हजुर।
जडीबुटीबाट हस्पिटलको दबाई चाहिँ एन्टिबायोटिक।
होइन, यहाँको दबाई खाएपछि तपाईँलाई केही असर परेको छ, नराम्रो असरहरू?
मलाई केही भएको छैन, असर छैन, एकदम धेरै राम्रो।
ए, धेरै राम्रो गरिरहेको छ। 170 थियो।
अहिले 120मा आयो।
अब तपाईँलाई बिस्तारै डोज घटाइदिन्छु अनि बिस्तारै छोड्न मिल्छ ल।
सुकमाया लिम्बू, धरान 10 देखि आएको। खुट्टा दुखेर नसा कति दबाई गरे बाहिर भएन र आएको यहाँ।
अनि कस्तो भइरहेको
हुन्छ, अहिले ठिकै अलि हुन्छ कि जस्तो विश्वास लागेको छ मलाई।
यहाँ ट्रिटमेन्ट गर्नुभएको कति जस्तो भयो?
3 दिन।
3 दिन। ए, भर्खर 3 दिन मात्रै भयो।
हजुर, 3 दिन।
पहिला त कता कता देखाउनु भएको थियो?
पहिला त अस्पताल त सबै ठाउँ देखाएँ,
अनि जस अहिले धेरै राम्रो हुनुभएको छ, उहाँ हिँड्न सक्नुहुन्छ र हामीलाई यो गुम्बाप्रति विश्वास छ। धेरै खुसी बनायो।
अनि खर्च चाहिँ
खुस खर्चको लागि त्यति धेरै छैन, यहाँ कमै छ।
हजुर,
पहिला हामीले कति अब अरू अरू ठाउँ कति कति पेलेको थियौँ होइन, तर यहाँ आएर चाहिँ जस सस्तो पनि राम्रो पनि होइन, उहाँहरूको डाक्टर साहबहरू पनि राम्रो हुनुहुन्छ, उहाँहरूले राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ, त्यस खुसी।
अहिले यहाँ सेवा कस्तो, डाक्टर साहबहरूले सेवा राम्रो दिइराख्नु भएको छ?
हजुर, राम्रै दिनुभएको छ।
राम्रै दिएको छ। सेलिङ।
ल,
मेरो नाम ध्रुव मगर हो। म उता सतीसालीबाट आएको। मेरो रोग पाइल्स रोग लागेर म यहाँ आएको थिएँ। लगभग 3-4 महिना हुन लाग्यो होइन। दबाई खाएदेखि अहिले राम्रै हुँदै जाँदैछ। रोग लागेको 4-5 महिना भयो होइन।
थाहा भएको।
म 2 महिना पछाडि मात्रै आएको यहाँ थाहा पाएर आएको।
हजुर,
आएपछि अहिले कति 3 महिना 3.5 महिना जति भयो दबाई खाँदैछु रेगुलर।
थाहा। हजुर। अन्तखेरि यहाँ तपाईँलाई ठेगाना चाहिँ यहाँ छ भनेर कसरी थाहा पाउनुभयो त?
ए मेरो यहाँ श्यामचोकमै छ्यामा हुनुहुन्थ्यो, छ्यामाले चाहिँ यहाँ मलाई कन्ट्याक्ट गराइदिनु भएको।
हजुर हजुर। छ्यामाले यहाँ एड्रेस बताएर आउनुभयो।
हजुर हजुर,
अन्तखेरि त्यो औषधिले तपाईँलाई साइड इफेक्ट केही परे जस्तो छ कि?
त्यस्तो त केही देखा परेन, राम्रै भइरहेछ।
राम्रो।
हामीले सोरिक विधिअनुसार मन्त्र हिलिङ मार्फत ज्यान्डिस थेरापी हो। सोरिकमा विभिन्न विधिहरू छन्, acupuncture, acupressure, cupping therapy, moxibustion, नाडी परीक्षण, पिसाब परीक्षण र यो चाहिँ मन्त्र हिलिङ। यसमा चाहिँ हामीले बुद्धिस्ट विधिअनुसार मन्त्र पनि युज गर्छ। अनि त्यस पछाडि यसमा चाहिँ कलेजोको रिलेटिभ नसा आँखा, अनि आँखासँग कानको पनि नसा हुन्छ पञ्चेन्द्रियमा। अनि यसमा चाहिँ तलबाट चाहिँ विभिन्न ज्यान्डिसको विकारहरू चाहिँ धेरै यसमा देख्न सकिन्छ एकछिन पछाडि। र धेरैजना यसरी सुन्नेकोहरू नि हामीले चाहिँ सफल उपचार गरेका छौँ। विभिन्न एलोपेथिक हस्पिटलहरू नभएको पनि यहाँबाट आएर विदेश जान नपाएको एकजना विराट चोकको हुनुहुन्थ्यो, उहाँ पनि यसै विधिबाट टोटल्ली ज्यान्डिस क्लियर भएर अहिले विदेश पनि जानुभएको छ।
तातियो।
झिकौँ कि सन्ध्राउनु?
झिक्नु न डोडे।
यो चाहिँ यसको विकारहरू निस्किएको हो। यसरी यहाँबाट किडनीको नसा, कलेजो र किडनी पनि एक आपसमा परिपूरक हुन्छ। त्यसबाट यो पहेँलो चाहिँ यो नै ज्यान्डिसको मात्रा चाहिँ यो ल्याबमा यो देखिन्छ। त्यही भएर यसले गर्दा आँखामा पहेँलो हुन्छ, शरीर पनि पहेँलो हुन्छ, अनि रगतहरू पुरै यसले गर्दा पानीमा परिणत भएर अनि मान्छे चाहिँ सुन्निने, कलेजोले काम नगर्ने, लास्टमा मृत्यु हुन्छ। यो चाहिँ ज्यान्डिस थेरापी सोरिक विधिअनुसार। र यसमा चाहिँ यो सोली मात्रै नगएर एउटा मन्त्र हुन्छ, हाम्रोमा मन्त्र हिलिङ पनि भन्छ। अनि यो मन्त्र हिलिङ मार्फत मात्रै यो आउँछ। त्यतिकै सोलीले गर्दा चाहिँ आउन आए पनि एकदम पूर्ण रूपमा चाहिँ सक्सेस हुँदैन। र यो विधिअनुसार चाहिँ कलेजोको रिलेटिभ नसा चाहिँ आँखामा हुन्छ हाम्रो सिद्धान्त, हामीले पढेको शिक्षामा चाहिँ। अनि त्यो आँखासँग चाहिँ फेरि पञ्चेन्द्रिय रिलेटिभ हुन्छ। कलेजोको आमा चाहिँ फेरि किडनीलाई लिन्छ, अनि किडनीको नसा चाहिँ कानमा हुन्छ। अनि कलेजो र किडनी चाहिँ आमा छोराको सम्बन्ध भइसकेपछि यो आँखाबाट त तान्न नमिल्ने भएर यो कानबाट तान्दा चाहिँ यहाँको हिटले तलको चाहिँ अनि त्यो नसा खुलेर त्यहाँबाट चाहिँ अनि यो बिग्रेको विकार चाहिँ यसरी बाह्य थेरापी मार्फत चाहिँ निकाल्न सकिन्छ। र धेरैजना चाहिँ हामीले यसरी धेरै पेट सुन्ने र आफ्नो खुट्टै नदेख्नेहरूलाई पनि निको बनाएको छौँ र ग्यारेन्टेड नै जस्तो छ, यो ग्यारेन्टी नै हुन्छ। र धेरैजना चाहिँ अब यो थाहा पाइसकेपछि त्यसै लागि उहाँहरू पनि पाँच थरबाट आउनु भएको छ। अस्ति डाक्टर साहबले पनि निकाल्नु भएको रहेछ, अलिक हल्का भयो। र कसैलाई चाहिँ 5-6 खेप पर्छ, 14 पोइन्ट, 15 पोइन्ट, 16, 17, 20, 25 पोइन्ट पनि आउँछ। र त्यति छ भने चाहिँ धेरै, 2 पोइन्ट 3 पोइन्ट छ भने चाहिँ 2-3 खेपमै क्लियर हुन्छ। अनि हामीले कलेजोलाई एक्टिभ हुने, अनि पित्तलाई एक्टिभ हुने, अनि रगत बनाउने अनि औषधि पनि सोरिक हर्बल दिन्छौँ। र 3 महिना जति खायो भने ग्यारेन्टेड रूपमा सधैँलाई नै निको हुन्छ।
बुढी मडङ 8 वडा भनौँ न। अब
शुभ नाम तपाईँको?
मेरो सुखमती।
के को लागि आउनु?
मेरो चाहिँ खुट्टा दुख्ने, पहिले चाहिँ घाँटी दुखेर 2-4 महिनासम्म आएर दबाई खाएको 2 वर्ष अगाडि। अनि यो बाजी चाहिँ यो खुट्टा कम्मर दुखेर आएको नि। कतिपल्ट देखाएँ, सिलगढी 2 पल्ट पुगेँ र पनि भएन। विराटनगर कतिपल्ट धाएँ धाएँ, 3-4 महिना भइ धाएँ र पनि भएन। 3-4 महिना त होइन, वर्षी नै धाएँ होला विराटनगरमा नर्सिङ होममा, अनि र पनि भएन। अनि यहीँ आएर मात्रै घाँटी पनि अलिक निको भयो। अनि यो खुट्टा दुख्ने र ढाड दुख्ने चाहिँ त्यहाँ पर हरि शर्माकोमा यो हिजो अस्ति चैतमा 2 वर्ष पुग्छ थेरापी गरेको, र पनि भएन। र हिजो अस्ति यहीँ आएर थेरापी गरेँ, खुट्टा पनि निको भयो। घाँटी दुख्दा दुख्दै आएँ, खुट्टा पनि दुख्यो। अनि यहीँ सुई एकपल्ट सुई लगाइदिनु भयो, त्यसले नै निको भइगयो। नभए त मेरो त यस्तो प्यारलेस हुने जस्तो खरखर तान्ने पो भएको थियो मेरो खुट्टा पहिले त। धेरै निको भयो नि यहाँ, धेरै राम्रो। अब खर्च पनि धेरै नजाने। हिँड्नेले चाहिँ अब नहिँड्नेले चाहिँ गाडी रिजर्भमा आउनुपर्छ, अलिक धेरै पर्छ।
यो ज्यान्डिस चाहिँ मेन पित्तमा हुन्जेल चाहिँ जिउहरू अलिकति कमजोर मात्रै फिलिङ हुने, अनि के जिउहरू चाहिँ जोइनहरू दुख्ने अनि खाना नरुच्ने हुन्छ। र त्यसको रिलेटिभ चाहिँ कलेजोसँग हुने भएर कलेजोमा जब समस्या भइसकेपछि अनि आँखामा देखा पर्छ।
अनि अघि चाहिँ देब्रे साइडबाट निकाल्ने हो, त्योभन्दा यो दाहिनेपट्टि चाहिँ बढी निस्किन्छ, किन भन्दा कलेजो चाहिँ सिधा यससँग चाहिँ डाइरेक्ट कनेक्सन भएर अनि सधैँ जसको पनि यो दाहिनेपट्टि चाहिँ बढी निस्किने भएर यो जुन सुन पनि पुरै अझ यसमा पनि पाउडरै यसरी यो यसरी सबै पिठोकै रूपमा आउँछ। र यो लाग्यो भने पनि धुँदा पनि 2-4 दिन चाहिँ साबुन पानीले पनि जाँदैन, त्यति साह्रो यो लिक्विड हुन्छ। र जति धेरै हुन्छ त्यति यो चाहिँ चिसो हुन्छ, धेरै छ भने चाहिँ यो लिक्विड नभए पानीको थोपा मात्रै आउँछ, त्यस्तो चाहिँ बचाउन नै धेरै गाह्रो हुन्छ।
तपाईँको शुभ नाम के हो?
फुर्लाम शेर्पा।
यहाँ चाहिँ के को लागि आउनु भएको थियो हजुर?
जेन्डी झार्नु।
जेन्डिस उयो भएको कहिलेदेखि हो तपाईँलाई?
2-3 महिना भयो।
यहाँ ट्रिटमेन्ट गरेकोदेखि कस्तो भइरहेछ तपाईँलाई?
अलि अथवा
अथवा मात्रै कि काम गर्दैछ धेरै?
अलि निकै नै भनौँ न, दुईजना देख्नेमा एकजना मात्रै देख्न थाल्यो।
ए,
पहिले मङ्गलबारे अनि त्यहाँबाट इलाम
इलाममा खर्च गर्नुभयो,
भयो, मङ्गलबारे पनि भयो।
कति जस्तो खर्च भयो
मङ्गलबारेमा 10,000 जस्तो होला, इलाममा 5,000 जस्तो।
हजुर? अनि त्यो खर्च र यहाँको खर्चमा के सस्तो?
धेरै फरक नै यहाँ खर्च,
धेरै राम्रो पनि भइरहेछ भनिदिनुहोस्।
राम्रो नै भयो।
हजुर, मेरो चाहिँ घर इलाम चमेता गाविस वार्ड नम्बर 6 हो।
हजुर
म चाहिँ अहिले मेरो सासूको साथमा यहाँ चेकिङको लागि आएको हो।
हजुर,
पहिले उहाँले माथितिर पनि अब जिल्लातिर, इलामतिर, मङ्गलबारेतिर देखाउनु भएछ, त्यहाँ खर्चै मात्रै भयो। जन्डिस अलिकति नै ठिक भएको अवस्था नभएपछि हिजो अस्ति यहीँबाट डाक्टर साहब उहाँ ट्रेनिङको लागि जानुभएको रहेछ राँके पाँचथरमा, त्यहाँ उहाँले एकचोटि गरिदिनु भयो। त्यही सल्लाह अनुसार आज हामी यहाँ आएर चेक गराइरहेका छौँ।
उहीँ छोरीको पनि बसेको छ नि, 10 दिन भयो।
अझै थोरै सेक बिसेक भएको जस्तो भयो भनिरहनु भएको छ, अझै एकचोटि आउनु भनेर भन्नुभइरहेको छ।
धन्यवाद।
चाहिँ गोपाल कट्याल हो, घर तेर्सुम म्याङलुङ हो।
यहाँ के को लागि आउनुभयो?
म यही चाहिँ मेरो कम्मर दुख्ने होइन, यो खुट्टाहरू झमझमाउने, निदाउने यसकै समस्याले आएको।
यहाँ ट्रिटमेन्ट गर्नु भएकोदेखि कस्तो भइरहेछ तपाईँलाई?
मैले यहाँ औषधि खान थालेको एक हप्ता दुई हप्ता भयो होइन। त्यस पछाडि हिजो चाहिँ यहाँ गरेको हो, यो ट्रिटमेन्ट गरेको। हिजो गरेदेखि धेरै हल्का भइरहेछ, धेरै कम भइरहेछ।
यो ट्रिटमेन्ट चाहिँ कति जस्तो गर्नु भन्नुभएको छ?
यो चाहिँ मलाई 5 दिन, 3 दिन अथवा 5 दिनको गर्नु भन्नुभएको छ, 5 दिनसम्म।
यो तपाईँलाई निको हुन्छ जस्तो लागिरहेछ सर?
निको अब भइराखेको छ, हिजोदेखिको निको हुन्छ भनेर विश्वासले त आएको।
यहाँभन्दा पहिला कहाँ ट्रिटमेन्ट गराउनु भएको थियो?
मैले यहाँभन्दा पहिले क्याम्पमा गरेको थिएँ। क्याम्पमा देखाउँदाखेरि अब निको भएन, सक्सेस भएन, त्यही भएर यहाँ आएको।
मेरो नाम चाहिँ तारादेवी तामाङ हो। हजुर, म यहाँ रेखीमा काम गर्छु। रेखीमा काम गरेको 5-6 महिना भयो। यो रेखी भनेको चाहिँ पहिला बुद्ध भगवान्को पालामा बुद्ध भगवान्ले जस्तै पहिला दबाई पानी बनाउनु अर्थात् युज गर्नु नसकेको अवस्थामा उहाँहरूले चाहिँ ध्यान तपस्या मार्फत चाहिँ उहाँहरूले एकदम ध्यान गरेर भक्ति गरेर उहाँहरूले चाहिँ यसरी नै हामीले यसरी नै तपस्या गरेर चाहिँ यसरी बिरामीहरूलाई उपचार गर्ने गरिन्थ्यो रहेछ होइन। अनि यसरी गर्दाखेरि अब मैले 5-6 महिना भयो, मैले यसरी बिरामीहरूलाई ट्रिटमेन्ट गर्दाखेरि धेरै राम्रो भयो भन्नुहुन्छ होइन। उहाँहरूले पनि भन्नुहुन्छ, अहिले उहाँहरूले पनि भन्नुभएको छ क्याम्पमा मैले धेरै दबाई पानी गरेँ, तर क्याम्पमा भन्दा यहाँ धेरै सस्तो पनि दबाई पनि यहाँ पाउने होइन। अब क्याम्पतिर अब जस्तै उहाँहरूले भन्नुहुन्छ नि अब होमियोपेथिक आयुर्वेदिक भन्दा यहाँ हिमालय जडीबुटीबाट बनाएको दबाईले चाहिँ छिटो भेट्ने, राम्रो हुने, त्यसको साथसाथै हामीले यसरी रेखी पनि गर्दाखेरि हामीले यसरी रेखी गरेर उहाँहरूलाई उयो गर्दाखेरि एकदम राम्रो भयो भन्नुहुन्छ। धेरैजनाले यस्तो भनिसक्नु भएको छ।
यहाँ कस्तो कस्तो रोग भएको चाहिँ तपाईँले रेखीले निको हुन्छ?
त्यसैले हजुर। कस्तो रोग भन्नाले यस्तो हुन्छ नि, झट्टै उहाँलाई डिप्रेसन भए जस्तो, अर्थात् उहाँलाई भित्र यस्तो हुन्छ नि डर लाग्ने, यस्तो मुटु हल्लिने, यस्तो ढाडहरू दुख्ने, हात खुट्टा झमझमाउने, त्यस्तो हुँदाखेरि चाहिँ उहाँलाई हामीले यसरी ध्यान गरेर तपस्या।
गरेर उहाँलाई यसरी रेकी दिँदाखेरि राम्रो भयो भन्नुहुन्छ।
धन्यवाद।
हजुर हस्।
ल हजुर है, कति तिन टाइम खानु अहिले है, चार टाइम खानु, अहिले तिन टाइम मात्रै खानु होइन।
एकछिन एकछिन पक्रिनु।
खोइ के को लागि?
तपाईँको शुभ नाम?
ए मेरो नाम त सुकुमाया तामाङ हो।
यहाँ के को लागि आउनुभएको हजुर?
ए म त उपचारको लागि नै आएको नि।
के को रोगको लागि औषधि?
खै यही हात ठन्डी हुने, ढाड दुख्ने भनेर आएको नि म त।
पहिला हात के हुन्थ्यो तपाईँको?
यो चिसो हो नि, त्यो झार उखाल्दा उखाल्दा यहाँ रातो भयो, त्यहाँदेखि त्यतिको त्यतिको यो चिसो भएको भएकै यो पाक्नु पनि सक्दैन, निको नि हुनु सक्दैन। यो जेठमा 3 पुरो पुगेर 4 महिना
अन्त चार वर्षसम्म यत्तिकै बसिराख्नु भएको थियो त?
खाएँ मैले। बन्दीपुर गएँ मैले, बन्दीपुर गएर 3 महिनाको औषधि खायो। अनि त्यहाँदेखि नोबेलमा गएँ, अनि नोबेलको पनि दबाई नै गऱ्यो, के त त्यो भिडियो एक्सरे, ए हो त भिडियो एक्सरे खिच्दै गऱ्यो। अनि न्युरोमा गयो नसा सम्बन्धीकोमा, खोइ त्यहाँबाट पनि खै केही पनि पत्ता लाग्दैन। अनि यो घोपाको पनि खायो दबाई। अनि हिले अरे धनकुटाको कति 7 महिना खाएँ दबाई, तर यस्तै आयुर्वेदिक नै हो त्यसको खायो। अनि त्यहाँ पनि खोइ केही पनि भएन। अनि यहाँ नाति केटाले पनि लो त एक बाजी लो तर धरानमा घोपाको जाऊँ त बाजेको घरमा घुमाउँ भनेर अनि त्यहाँदेखि म आएको। यहाँ आएर पनि आजको समयमा 4 महिना हुन्छ दबाई खाएको।
4 महिनाभित्रमा तपाईँलाई के परिवर्तन भएको जस्तो छ?
खै अलिकति हो कि जस्तो छ। यो चाहिँ चिसो हुन नि छोड्दैन, यो टन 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 घरिघरि टिन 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 खान छोडेको छैन।
अन्त यहाँ डाक्टर साहबले चाहिँ कति चाहिँ दबाई खानुपर्छ के भन्नुहुन्छ? टाइम त हुन्छ नि त एउटा।
अनि 2 वर्ष जस्तै खानुपर्छ भन्नुहुन्छ।
धनकुटा उत्तरपानी एक हो। नाम मेरो श्रीबहादुर विश्वकर्मा होइन, मेरो मिसेसको दिलमाया विश्वकर्मा हो। हामीलाई समस्या पहिला चाहिँ यो ज्वरो आएर निमोनिया इन्फेक्सन भयो भन्ने चाहिँ हामीलाई विराटनगर गोल्डन हस्पिटलमा गएपछि त्यहाँको डक्टरले त्यो भनेर हामीलाई त्यहीँ उपचार गर्दा गर्दै पछि लास्टमा उसलाई चाहिँ के गर्नु पऱ्यो भने आइसियु भेन्टिलेटरमा पनि राख्नु पऱ्यो, 6 दिन राख्नु। त्यस पछाडि गएर 3 दिनसम्म चाहिँ उसको सुधार अवस्था एकदम राम्रो सुधार भइरहेको थियो। 3 दिन पछाडि चाहिँ एकदम नाजुक भएर डक्टरले पनि हुँदैन भन्नुभयो त्यहाँ। अनि हामीले घर ल्याउने तत्परमा पनि लाग्यौँ। फेरि हामीले घर ल्याउन लागेको 10 मिनट पछाडि डक्टरले के भन्नुभयो भने 4 घन्टा समय दिनुहोस् हामीलाई भन्नुभयो। अब यिनीहरूले त बिरामी लाने भएछ भन्ने उहाँले सोच्नु भएछ। 4 घन्टा समय दिनुहोस् भनेपछि हामीले के भन्यौँ भने 4 घन्टा नलागे हजुर हामी 20 घन्टा दिन्छौँ, हामीले यत्रो दिन यहाँ राखेर यत्रो पैसा सकिसक्यौँ, हामीले बिमारी निको पार्न ल्याएको, हामी निको हुन्छ भने 4 घन्टा जस्तो नआए 20 घन्टा समय दिन्छौँ भनेर हामीले त्यो भनेपछि उहाँहरूले 4 घन्टा समय माग्नु, 4 घन्टा दिएपछि हामीले उहाँहरूले कुन अवस्थाले कस्तो हिसाब किताबले औषधि गर्नुभयो, बिमारीको अवस्था असलै सुधार भएछ। सुधार हुँदै गएपछि अनि त्यस पछाडि हुँदै हुँदै गएर त्यहाँबाट राम्रो भयो। त्यसरी अनि हामीले यस्तै 15 दिन 22 दिन महिना दिनमा बोलाउनुहुन्थ्यो, त्यहाँ जान्थ्यौँ। त्यस पछाडि गएर हामीले त्यो बिमार चाहिँ एकदम ठिक भयो। पछि गएर पेटको समस्या आयो। पेटको समस्या आएपछि के भन्नुभयो भने त्यहाँ औषधि कतिपय खाँदा पनि ठिक भएन, पेट बन्दै नघट्ने। अनि उहाँले चाहिँ भरतपुर लानु एकचोटि भन्नुभयो। भरतपुर लगेर देखाउनु भनेपछि हामीले भरतपुर पनि लग्यौँ। अनि भरतपुर लाँदा लाँदा हाम्रो चाहिँ के भयो भने एकदम पिस यो मुखबाट बमिट र त्यो डाइरिया चाहिँ भक्को भाइ भक्को भाइ गर्ने। त्यस पछाडि गएर हामीले उहीँ भरतपुरमा लगेपछि हामीले भित्र बेडमा पनि नराख्ने, बाहिर बस्नुपर्ने लजमा, अनि औषधि गर्न भित्र लग्यो, फेरि बाहिर आयो बस्यो।
एकछिन।
त्यसो गर्दा त अपरेसन गर्नुपर्छ र डेट दिएको थियो हामीलाई मङ्सिर 21 गतेको।
हजुर हजुर।
त्यही कुरा आइपुगेको थियो, म सकिसकेँ। मङ्सिर 1 गते 21 गते डेट दिएको थियो। आइसीमा राखेको भेन्टिलेटरमा राखेको मान्छेलाई तत्काल हामी अपरेसन गर्न सक्दैनौँ, कमजोरी हुन्छ, तपाईँहरू बलियो भएर अलिक दह्रो भएर आउनु भन्नुभएको थियो। हामीले त्यहाँबाट अनि 21 गतेको डेट दिएर हामीले घरमा 2 गते लिएर आयौँ। 3 गते यहाँको लागि हामीले थाहा पायौँ। अनि त्यहाँबाट यहाँ ल्याएर हामीले उपचार गर्दा यहाँको डक्टरको सल्लाह अनुसार हामीले यहीँको औषधि उपचार गरेर यहाँको डक्टर साहबले अपरेसन गर्नु पर्दैन, तपाईँहरू ढुक्क भएर औषधि खानुहोस्, ठिक हुन्छ ठिक हुन्छ भन्नुभएको थियो। त्यही भनेर हामीले अहिले औषधि गरिरहेछौँ। हाम्रो अहिले 18 पुगेर 19 महिना भयो।
औषधि गर्नुभएको कति जस्तो भयो? 19 महिनामा के परिवर्तन आएको जस्तो छ?
हाम्रो थुप्रै परिवर्तन भयो। हाम्रो अब यो नबाँच्ने अवस्थामा पुगेको मान्छे यस्तो भइरहेछ। अब।
मलाई यहाँ आएर एकदम राम्रो भएको छ।
हजुरको नाम चाहिँ के होला?
मेरो दिलमाया विक।
ए।
मलाई यहाँ आएर राम्रो भएको छ। म आइसीमा 3 चोटि बसेको, अनि अब त्यति गरेर उहाँ भरतपुर गयौँ। 3 चोटि आइसीमा बसेपछि अनि उहाँ गएर अनि यहाँ अब अपरेसन गर्नुपर्छ भनेको थियो। यहाँ आएर अब डाक्टर साहबले सोद्धा अनि राम्रो यहाँ अब यहाँ राम्रो हुन्छ, अपरेसन गर्न नजानु भन्नुभयो। अहिले राम्रो भइरहेको छ।
हजुरको रोग चाहिँ के हो खासमा?
मेरो रोग एकदमै पेट बढ्थ्यो, पेट बढ्ने एकदम सबै जिउ पोल्थ्यो।
हजुर हजुर।
अनि यहाँ आएपछि मलाई राम्रो हुँदैछ।
ए, त्यो भरतपुरमा चाहिँ के को लागि जानुभएको थियो?
क्यान्सर हो भन्ने उहाँहरूले भन्नुभयो।
उहाँले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो।
पर्छ भनेको पर्छ, परेन परेन।
ए, तर यहाँ आएपछि चाहिँ अपरेसन गर्नु परेन। ए, तर त्यहाँको खर्च र यहाँको खर्चमा के भिन्नता पाउनुभयो? खर्च
अब यहाँको खर्च भनेको त अब धेरै राम्रो, धेरै यहाँ धेरै
यहाँको कम नै धेरै, उहाँ धेरै महँगो खर्च, यहाँ सस्तो राम्रो पनि।
यहाँ सस्तो पनि राम्रो पनि भइरहेको छ।
राम्रो भयो, मलाई राम्रो भयो यहाँ
ए, तपाईँ
हाम्रो महिनामा त्यही हो, यहाँ सर्टकटमा 3-4 हजार पैसा खर्च हुन्छ, त्यति नै हो।
त्यहाँ यहाँ ट्रिटमेन्ट गरेर धेरै राम्रो भइरहेछ र अरूलाई पनि भनिराख्नु भएको छ होला।
हजुर, होइन भनेको सरलाई पनि अरू यहाँ कतिजना मान्छे आइराख्नु भएको छ भनेकोहरूले विश्वास मान्नेहरू आएर यहाँ औषधि गरिराख्नु भएको छ, ठिक भइरहेछ भन्नुभएको छ।
भनेको छ।
यो चाहिँ कपिङ थेरापी स्पेसल चाहिँ हामीले चाहिँ नसा चेपिएको, जुन यो ढाडको नसा चेपिएर चाहिँ खुट्टाहरू नचल्ने अनि दुखिरहने ढाड अनि प्यारालाइसहरूलाई स्पेसल गर्छ। अनि त्यसमा मड्किएको र सड्किएको ठाउँको पिल्लिएको रगत पनि यसले चाहिँ एकदम अत्यन्त यो प्रभावकारी हुन्छ। एकै ताल तानेपछि मड्केको सड्केको चट्टै त्यो औषधि नखाए पनि हुन्छ। प्लस हुप गएको भन्छ एक ठाउँ चाहिँ यो वायु जम्मा भएर चाहिँ एकदम चल्नै नहुने हिँड्नै नहुने ढाडको पोइन्टहरूमा, त्यसको लागि चाहिँ धेरै प्रभावकारी छ यो। अनि अर्को चाहिँ यसको विभिन्न पोइन्टहरूमा हुन्छ। अनि जुन पिल्लिरहेको रगतहरू, त्यहाँ चाहिँ ब्लक भएको रगतहरू, जमेको रगतहरूलाई यसले चाहिँ तानिदिन्छ। यो चाहिँ बढी चाहिँ जति बुद्धिस्ट राष्ट्रहरू छ त्यसमै बढी युज हुन्छ। सिङ्गापुर अनि ताइवान, मलेसिया, कोरियामा बढी, अनि चाइना, जापान, यी राष्ट्रहरूमा चाहिँ बढी औषधि खाने भन्दा पनि अकुपञ्चर अनि यो कपिङ थेरापी अनि मेफोर अनि होर्मे थेरापी, यही थेरापीले बिना औषधि नै त्यहाँको मान्छेहरू चाहिँ ट्रिटमेन्ट गर्छ। अब यहाँ नेपालमा चाहिँ बढी औषधि युज गर्छ, तर उहाँ चाहिँ औषधि भन्दा पनि यही थेरापीहरूले नै अब अकुपञ्चर र यो चाहिँ एकदम फेमस छ। र यो चाहिँ नसा चेपेको चाहिँ बिस्तारै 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 गर्दा सुरु सुरुमा चाहिँ ब्लड बढी आउँछ चेपेकोमा, अनि कोक फेन्टा बढी खाएर बियरहरू खाएर बढी ग्यास जमेको छ भने यो ग्यास चाहिँ सोसेर अनि मुटु हल्लिरहने, पैताला पोल्ने, निन्द्रा नलाउनेलाई पनि यसले चाहिँ प्रभावकारी रूपमा अचुक औषधिको रूपमा यसले काम गर्छ।
कति थेरापी गर्ने, कति के के गर्ने।
त्यो ब्लड।
देखाएको छुइनँ खुट्टा त मैले त अँ त्यही घरको कुलपितरको लागि चाहिँ धामी चाहिँ धामीलाई चाहिँ देखाएको थिएँ।
अरू ठाउँमा देखाउनु भएको छैन? दामीलाई?
फुलकुमारी राई।
के रोग लिएर आउनुभएको यहाँ?
घुँडा दुखेको, दुइटै खुट्टा दुख्छ र आएको, निको हुन्छ अरे यहाँ औषधि पाइन्छ अरे भनेर आएको। मेरो भतिजा नि त्यो छिमेकको भतिजा नि आउनुभएको रहेछ पोहोर, अनि दबाई लगेर खाँदा उसले ठिक भयो अरे।
हजुर
अनि 3 वर्ष कि कति खानुपर्छ, 3 महिना कि 3 वर्ष भनौँ, अनि 1 वर्षको मात्रै खाएछ कि।
हजुर।
अनि उसको पनि बल्झ्यो, अनि म पनि जान्छु जाउँ भने, अनि म त थाहा छैन।
लु न त जाउँ न म पनि भनेर अनि म चाहिँ आएको। पोहोर साउनदेखि दुखेको मेरो चाहिँ दुइटै दुख्छ पालो पाली, अहिले त दुइटै दुखिरहेछ।
हजुर
साउनमा अलिअलि दुख्थ्यो, असारदेखि अलिक दुख्नु गयो, दुख्दै अनि त्यहाँदेखि अस्ति माघदेखि चाहिँ निकै साह्रै दुख्यो दुइटै।
हजुर। ट्रिटमेन्टको लागि चाहिँ पहिलोचोटि आउनुभयो यहाँ?
हजुर।
मेरो घर चाहिँ इलाम जिल्ला फाक्लो गाविस, वार्ड नम्बर 4, योन्जन दानबार तामाङ। म चाहिँ यहाँनिर यो जडीबुटीको लागि चाहिँ जुन हिसाबले मेरो कानहरू कराउनु थियो कि अनि किडनीको हिसाबले हो कि भन्ने कुरो बुझेर अनि त्यहाँदेखि म चाहिँ यहाँ अस्ति हाम्रोमा पनि यो जडीबुटी तालिम भयो कि भर्खर 12 दिने गुम्बा शिक्षाले गराएको थियो। अनि उहाँहरूसँग डक्टरहरूसँग परिचय भएको कारणले गर्दा म चाहिँ अब त्यो दबाईको लागि आउनु भन्नुहुन्थ्यो। अन्त आएको बिर्तामोडतिर विराटनगरतिर देखाएँ होइन। त्यो मेरो चाहिँ के भनेदेखि पित्तथैली फ्याँकेको अनि यो कान कराइरहने, अनि यो कान कराइरहन्छ भनेर मैले जुन हिसाब किताबले डाक्टर साहबसँग निवेदन गरेँ। अनि निवेदन साथै चाहिँ उहाँले यसो गर्नुहुँदा तपाईँको मृगौला अब अलिक ऊ छ कि त्यस कारणले गर्दाखेरि त्यसलाई कानलाई असर गरेको हो कि भन्नुभयो। अनि म चाहिँ यहाँ 3 गतेसम्म गर्छु धरानमा, अनि तपाईँ त्यति बेला आउनुहोस् न भनेर भन्नुभएको थियो र म आएको।
धन्यवाद।
हजुर।
त्यो भिमा त जमान भन्दा हेर्ने होला है।
दिनभरि यहाँदेखि अब 10 बजीदेखि पुरा खेलेको।
आचार्य मेरो नाम हो।
कहाँदेखि आउनु?
म पानबारीदेखि आएको। अब यता मेडिकलतिर दबाई गरेँ, पोहोर सुई लगाएँ, केही भएर निको नभएर अनि यहाँ आएर एक महिना दबाई खाइसकेँ।
तपाईँको रोग चाहिँ के थियो?
यो घुँडा जोड्नी जोड्नी दुख्ने, सबै जोड्नी जोड्नी एकदम भाँची जस्तै भएर दुख्छ। घुँडा दुख्ने, कम्मर दुख्ने, अनि यस्तो कुइना दुख्ने, यस्तो पाता दुख्ने, यस्तो यहाँ दुख्ने, यस्तो।
यहाँ ट्रिटमेन्ट गर्नुभएको कति भयो?
एक महिना।
एक महिनामा के चेन्ज आएको जस्तो भयो, परिवर्तन?
अहिले चाहिँ केही भएको छैन। अब आज चाहिँ दोस्रोचोटि मैले पक्रेको।
हजुर।
अब कस्तो हुन्छ, दबाई खाइरहेको छु।
हजुर।
यस्तो झमझम हुन्छ।
यो खुट्टा मात्रै।
खाना रुच्छ आमा?
खाना खाँदै हुनुहुन्छ।
खाना खानुहुन्छ?
धनकुटा जिल्ला बुढीमौला 8 धनकुटा हो होइन।
हजुर।
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
हजुर।
मेरो मम्मी चाहिँ पहिला यस्तो मेडिकलमा देखाइएको थियो, उहाँ ठिक हुनु भएन। अनि त्यस पछाडि यहाँ मैले चाहिँ यो गुम्बा भन्नेमा लिएर आएको। अनि अहिले चाहिँ 15 दिन भयो, उहाँ अहिले अलिकति सुधार आउनु भएको छ। अनि त्यही भएर चाहिँ मैले यहाँ लिएर आएको। खुट्टा दुख्ने अनि यहाँभित्र ग्यास्ट्रिक पनि त्यो गानो सानो पनि चल्ने थियो, अनि तिनीहरू पनि अहिले ठिक भइसक्यो होइन।
हजुर।
अहिले चाहिँ खुट्टा चाहिँ हल्का सुधार आएको छ, अलिक त्यति राम्रोसँग चाहिँ क्लियर चाहिँ भएको छैन भनौँ न।
सजिलै छ, सबै सजिलै छ।
मेरो नाम रुद्र बस्नेत।
ठेगाना?
ठेगाना अहिले हालको लागि धरान 17मा छ कि, तर मेरो थायी ठेगाना छैन यहाँ।
हजुर। हजुर।
पहिला म धरान 13 बस्दै आएको मान्छे।
हजुर।
धरान 13 पनि अस्थायी नै हो बसोबास मेरो।
हजुर।
पुर्ख्यौली चाहिँ मेरो उता सोलुको हो। खुट्टामा घाउ निस्क्यो।
हजुर।
एक्कासी राति सुतेको बेला बिहान उठ्दाखेरि खुट्टा सुन्निएको थियो, सुन्निएर खुट्टा टेक्नु भएन। टोइलेट जाँदाखेरि, टोइलेट बस्दाखेरि खुट्टा खुम्चिँदाखेरि फुटेर घाउ जस्तो भयो। घाउ मात्रै होइन, घाउै भएको पुरै पट्टै फुट्यो।
हजुर।
त्यसपछि सुन्निएको त तातो पानी तताएर नुन पानी सानी गर्दाखेरि सेकाउँदा गर्दा अलिक बस्यो, घाउ ठिक भएन र त्यसको लागि यहाँ आएको।
हजुर। हजुर।
योभन्दा पहिला पनि मैले यसको लागि मेडिसिन थुप्रै गराएको छु, किनभनेदेखि बिपी मेमोरियलदेखि लिएर इन्डियाको खरिया भन्ने ठाउँसम्म पुगेको छु।
हजुर।
त्यसको पछि फेरि होमियोप्याथीको लागि विराटनगर, यो विराट चोक सबतिर देखाइसकेको छु।
हजुर।
एलोप्याथी डक्टर भन्नुहुन्छ बिपी मेमोरियल एउटा भयो फर्स्ट, सेकेन्ड उहाँ पूर्व अञ्चल विश्वविद्यालय, त्यो दुइटै ठाउँमा देखाइसकेको।
हजुर।
तर उनीहरूको कुरा एउटै छ, के भने त्यो नसामा खुन अड्केको छ, त्यो अड्केको खुनलाई काटेर नसालाई काट्नुपर्छ भन्छ।
हजुर। हजुर।
भन्नुको मतलब मेरो मेन जोड्ती जहाँ छ, मेन नर्भ नसा जहाँनिर छ माथि, त्यहाँ काटेर फ्याँक्नुपर्छ भन्दाखेरि मेरो चित्त बुझ्दैन, किनभने फेरि पनि त त्यो तलको खुन त सर्कुलेसन हुँदै जानु पऱ्यो नि।
हजुर। हजुर। हजुर।
त्यो माथि नै मेन नसा नै काटिदिएपछि त्यो कहाँबाट सर्कुलेसन हुन्छ फेरि?
हजुर।
उल्टो कुरो सुनेर अन्त मलाई चित्त नबुझेर यहाँ मेरो साथीभाइको सल्लाह अनुसार यहाँ आइपुगेँ।
हजुर।
यहाँ चाहिँ जहाँसम्म विश्वास छ, किनभनेदेखि यस्तै यो आयुर्वेदिकहरू जडीबुटीद्वारा बनेको औषधिबाट मात्रै ठिक हुन्छ भन्ने पुर्खौली उखान पनि हामीले जानेको पनि अहिले धेरै सानोको सल्लाह पनि त्यही छ र जस्तो सुकै ठाउँमा जेसुकैमा अड्केको नसामा अड्केको भए पनि दबाई जडीबुटीको दबाईबाट ठिक हुन्छ भन्ने विश्वासले यहाँ आइपुगेको।
हजुर। उसको लागि